खरसाङको पंखाबारी स्कुलको एनओसी समस्याको अब चाँडै समाधान हुने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज एक पत्रकार सम्मेलनमा बताएका छन्।
हाई स्कुलको जुन नयाँ भवन निर्माणको निम्ति जति बेला म चेयरम्यान जिटिए थिएँ, त्यस बेला यो काम भएको हो। जुन एनओसी, जमिनको एनओसी बारेमा पनि कुरा भएको थियो, तर अहिलेसम्म त्यसलाई एनओसी सम्बन्धित विभागहरूबाट भएको थिएन। अनि यो केस माथि पुगेर फरेस्टसम्म भएको थियो, वेस्ट बेङ्गल फरेस्ट अफिसमा। र केही दिन अगाडि पङ्खाबारी अनि हाम्रो खरसाङका नेतृत्वहरू, ट्रेड युनियनका नेतृत्वहरू आए यो विषयमा मसँग जानकारी दिनको निम्ति। अनि उहाँले त्यहाँको दुःखहरू पनि बताए अनि कतिवटा कागजपत्र पनि दिएको हुनाले केही दिन अगाडि म एमआइसी विनय बर्मन जो फरेस्ट डिपार्टमेन्ट हुनुहुन्छ उहाँसँग बातचित पनि भयो। र अहिलेको लेटेस्ट चाहिँ के छ भन्दाखेरि त्यो एनओसी दिनको निम्ति एउटा मिटिङ राखिएको थियो। त्यो मिटिङमा एनओसी दिने पास भएको छ र दुई चार दिनभित्रमा डिएम दार्जिलिङको तर्फबाट त्यो सिग्नेचर भएपछि त्यो एनओसी स्कुल पक्षले पाउनुहुनेछ। यो राम्रो कुरो हो। र अरू कुरो यहाँ सुन्न पनि आएको छ, तपाईँ त्यहाँका प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरूले यो पनि भन्न भएको छ, त्यहाँ के अरे साइन्स र कमर्सहरू भन्ने छैन भन्ने कुरो। यो चाहिँ हामी जिटिएको तर्फबाट अवश्य नै एजुकेसन डिपार्टमेन्ट गभर्नमेन्ट वेस्ट बेङ्गलसँग पहल गर्नेछौँ।